नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। राष्ट्रपतिको सवारी नाममा सर्वसाधारणलाई शास्ति, अति भएपछि सवारी चालकले गरे ट्राफिक अवज्ञा। बालुवाटार जग्गा प्रकरणमा नेतालाई जोगाउने दलहरूको प्रयास, निष्पक्ष छानबिन हुनेमा आशंका। दादुरा रोग नियन्त्रण गर्ने सरकारको लक्ष्य भएन पूरा, 4 जिल्लामा देखियो प्रकोप। दलीय प्रभावका कारण श्रमिकका मुद्दा ओझेलमा, मजदुरहरू विभाजित हुँदा समस्या ज्यूका त्यूं। सरकारले कर्मचारी समायोजन टुङ्गिएको दावी गरे पनि अन्यल यथावत, 20,000 कर्मचारीले गराए गुनासो दर्ता। प्रदेश 2 लागु औषध कारोबारीको अखडा बन्दै, सीमा क्षेत्रमा सङ्गठित सञ्जाल नै बनाएर कारोबार चलाइरहेको खुलासा। सरकारले एक वर्षमा असाधारण काम गरेको प्रधानमन्त्रीको दावी, सहकार्य गर्न दलहरूलाई आग्रह। सरकार मुलुकको विकास निर्माणमा असफल देखिएको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको आरोप। व्यापारी सहित 71 किलोग्राम गाँजा पक्राउ, 1 लाख मूल्य बराबरको गाँजा रहेको प्रहरीद्वारा जानकारी। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिद्वारा बुधबार काठमाडौँको माइतीघरमा समान कामको लागि समान ज्याला पाउनुपर्ने भन्दै प्रदर्शन। अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन म्याग्दीमा माटोको ढिस्कोले पुरिएर एकजना मजदुरको ज्यान गयो। मृत्यु हुनेमा बर्दिया नगरपालिका 4 ठाकुरद्वाराका 35 वर्षीय कालुराम थारू। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङका नेता सवार कारलाई ट्रकले ठक्कर दिँदा 4 जना घाइते। घाइते नेताहरूमा दाङका शिवकुमार आचार्य, लक्ष्मण शर्मा, मनोहर बुढाथोकी र शिवानन्द डाङ्गी। सरकारले लिएको सामाजिक न्याय र समानतामा आधारित समृद्ध नेपालको साझा संकल्पलाई सार्थक तुल्याउन श्रम क्षेत्र सुधारका दिशामा सरकार पक्ष केन्द्रित हुने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। योगदानमा आधारित सामाजिक सुरक्षा, नयाँ श्रम ऐन र रोजगारीको हक सम्बन्धी ऐनको कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्त्वपूर्ण सुधार आउने उल्लेख। सरकार स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सिर्जना गर्ने प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यही आर्थिक वर्षभित्र प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी बेरोजगारको पहिचान र सूचीकरण गर्ने काम भइरहेको प्रधानमन्त्रीद्वारा जानकारी। केन्द्रमा सूचीकृत बेरोजगारलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गरिने व्यवस्थाका लागि कार्य प्रारम्भ भइसकेको जानकारी। सरकारले श्रमजीवीको अधिकार सुनिश्चित गर्दै श्रम ऐन 2074 को पुनः कार्यान्वयन गराउने क्रममा श्रमिक न्यूनतम पारिश्रमिकमा 39% वृद्धि गरिसकेको उल्लेख। प्रधानमन्त्रीद्वारा श्रम ऐनका व्यवस्था बमोजिम श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी नियमावली र कार्यविधि समेत तयार भइसकेको दावी। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँ महानगरपालिकाको सहयोगमा 186 स्थानमा सीसी क्यामेरा जडान गर्ने, सीसी क्यामेरा जडान गरिने स्थानको पहिचान भइसकेको जानकारी। सडक अतिक्रमण बढ्दै गएपछि विराटनगर महानगरपालिकाद्वारा सडक अनुगमन कार्य तीव्र। सडक पेटी मिचेर पसल सञ्चालन गरेको पाइएपछि नगर प्रहरीद्वारा सामान बरामद। झापाको बिर्तामोड नगरपालिका 6 स्थित सुगम पेट्रोल पम्पको दक्षिणतर्फ सडकमा टायर बिछाउने कार्य सुरु। कालोपत्रे भन्दा बलियो र टिकाउ हुने। मानव अधिकार तथा शान्ति समाज रूपन्देहीको आयोजनामा बुटवलमा 130औं अन्तर्राष्ट्रिय मजदुर दिवस चिन्ता र चासोका साथ मनाइयो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा लागू गरिए पनि व्यवहारमा लागू हुन नसकेको, महिला कामदार श्रमको मूल्यमा ठगिएको, सञ्चार क्षेत्रमा विज्ञापन मैत्री वातावरण नहुँदा संस्थाहरू बन्द हुने अवस्थामा पुगेको कार्यक्रममा सहभागीको गुनासो। नवलपरासीको सुस्ता गाउँपालिका 2 कुडिया स्थित बागमती खाटसारी चिनी मिलद्वारा क्रसिङ गरिएको उखुको मोलासिस भारतीय व्यापारीलाई बिक्री, प्रति किलो 3 रुपैयाँको दरले बिक्री। सिन्धुलीको चुरे पर्वत श्रृङ्खला आसपासका नदी तथा खोला किनारमा अमृतसरको व्यवसाय खेती गरी किसानले पर्याप्त आम्दानी गर्दै वार्षिक 50,000 देखि 1 लाख रुपैयाँसम्मको आम्दानी। धनकुटा नगरपालिका 3 कागत स्थित भाषा माध्यमिक विद्यालयका गरिब तथा जेहेन्दार विद्यार्थीका लागि अक्षय कोष स्थापना, अक्षय कोषमा 60,800 रुपैयाँ। सिन्धुलीमा सिँचाइको सुविधा उपलब्ध भएसँगै गहुँ उत्पादन बढ्यो। उत्पादनमा वृद्धि भएपछि किसानलाई मनज्ञ आम्दानी।
महोत्तरीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयद्वारा जलेश्वरका होटलको निरीक्षण तथा अनुगमन। टोलीले गुणस्तर अनुसार 5 होटलको ढोकामा स्टिकर टाँस्यो। गुणस्तरीय खाना खुवाउने र सरसफाइमा विशेष ध्यान दिने 3 होटललाई हरियो स्टिकर तथा औसत खाना खुवाउने 2 होटलमा पहेँलोमा रातो धर्को भएको स्टिकर टाँसेको प्रजिय उमेश कुमार ढकालद्वारा जानकारी। बुधबार सुन प्रति तोला 59,600 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 725 रुपैयाँमा किनबेच। भारत महाराष्ट्रको गढचिरौलीमा माओवादी आक्रमण, 16 जना सुरक्षाकर्मीको मृत्यु। अमेरिकाको नर्थ क्यारोलिना विश्वविद्यालयमा गोली चले, 2 जनाको मृत्यु, 4 जना घाइते। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।